त्यत्रो 12-13 जनामा जो चाहिँ बाँच्छु भनेर आएको उनीहरू मरेर गए। अनि अर्को कुरा के भने यो जम्मै हातहरू होइन, यो के भन्छ कुइनादेखि तल चाहिँ जम्मै घोचेर दुखेको छ क्या, काहीँ छुनु हुँदैन, हात पनि चलाउनु हुँदैन। अनि अब चाहिँ आज लास्ट घोचाइ हो होइन। Hello hello friend, welcome back my new vlog. सन्चै हुन्छ होला सबैजना होइन। आज चाहिँ हामी घुम्नको लागि होइन, मेरो भान्जा सङ्गमलाई लिएर अनि चाहिँ हामी यो रत्न पार्कमा छौँ होइन। रत्न पार्कको यो पुल हो। अनि यो रत्न पार्क चाहिँ बालेनले एकदम सफा बनाएछ क्या, एकदम राम्रो होइन, भिडभाड नहुने। त्यो त्यहाँ भएको त्यो सानसानो झोपडाहरू सब हटाएको चाहिँ यति राम्रो देखिँदो रहेछ, त्यही भएर हेरेर बसिरहेका छौँ। अनि विशेष गरी चाहिँ हस्पिटलको बसाइपछिको डिस्चार्ज भएर चाहिँ रेस्ट गरिरहेको थिएँ। अनि अहिले चाहिँ डक्टरले फलोअपको लागि बोलाउनु भएको थियो। आज वीर हस्पिटल हिँडेको होइन, यहीँ हो नि त वीर हस्पिटल। अनि रत्न पार्क यहाँ हामी ओर्ल्यौँ गाडीबाट। अब यहाँबाट हामी वीर हस्पिटल जानुपर्ने हुन्छ। हामी हस्पिटल जानुभन्दा पहिले चाहिँ हामीले मास्क लगाउनु पर्ने हुन्छ होइन। दुवैजनाले मास्क चाहिँ लगाइसकेको छ। यो मास्क चाहिँ किन लगाएको भन्नुहुन्छ भने अस्ति म हस्पिटलमा एडमिट भएर बस्दाखेरि आइसियुमा उपचार भइराख्दाखेरि त्यहाँनिर यति धेरै कोभिडको पेसेन्टहरू थियो होइन। अनि त्यहाँनिर डक्टरहरूले भनिरहनु भएको थियो कि कोभिडको पेसेन्ट बढेको बढै छ भनेर भनिरहनु भएको थियो। अनि हामीले यो फर्स्ट प्रिभेन्सन अपनाएको होइन, प्रिभेन्सन नअपनाउनु भन्दा त अपनाएकै राम्रो। अनि वीर हस्पिटलै अगाडि हामी आइसकेको छ। अहिले चाहिँ हामी यता रत्न पार्कको यता वारीपट्टि छौँ होइन। अब यहाँनिर सबवे छ नि त, यो सबवेमा कस्तो भिडभाड हुन्थ्यो पहिला, अहिले पुरै होइन यस्तो खाली सफा भएछ। यहाँबाट सट्ट छिरेर उतापट्टि हामी वीर हस्पिटल निस्किनेछौँ होइन। पुरै सफा भएछ नि त यहाँनिर, भिडभाड पुरै होइन, पुरै खाली नै खाली। हामी चाहिँ वीर हस्पिटलको यो नयाँ बिल्डिङ अगाडि आइसकेको छौँ। यसमा पनि खुब बस्यो यसपालि होइन। यहाँनिर पहिला यति धेरै उ थियो, यहाँनिर के के थियो नि त, यहाँनिर यस्तो हस्पिटल बनाएको छ क्या यति राम्रो पोहोर कोभिडको बेलामा। यो चाहिँ नयाँ बिल्डिङ रहेछ। वीर हस्पिटलको पुरानो बिल्डिङ यही भइहाल्यो। अनि पहिला यहाँनिर सबै औषधि पसलहरू थियो, जम्मै हटाइदिएछ। अनि यसकै यतापट्टि यो नयाँ बिल्डिङ छ। यो नयाँ बिल्डिङमा चाहिँ होइन आइसियुबाट निस्केपछि पेसेन्टलाई राख्नुपर्ने हुन्छ नि त अब्जर्भेसनमा। हो, यो अब्जर्भेसनको टाइममा यो नयाँ बिल्डिङमा बसेको थियौँ। अनि त्योभन्दा अगाडि चाहिँ यो वीर हस्पिटलको अब यहाँभित्र चाहिँ कहाँनिर बसेको मलाई थाहा छैन फेरि। अब यो बाटो काट्नुपर्ने हुन्छ। हामी चाहिँ अब यो वीर हस्पिटलको पुरानो यो जुन इमर्जेन्सी कक्षदेखि लिएर सबै यो परिसरमा प्रवेश गरिसकेको छौँ। यहाँनिर बस्दाखेरिको अनुभव चाहिँ धेरै तितो मिठो सबै कुराहरू थियो। अनि आइसियुमा मलाई जुन यहाँ राखेर उपचार भइराख्दाखेरि चाहिँ डक्टरहरूले चाहिँ मलाई पुरै आस मारेको मान्छे अरे क्या, आस मारेको मान्छे यस्तो भयो भनेर मलाई सुनाउँदै हुनुहुन्थ्यो। त्यो पनि 12-13 दिनपछि होइन। अनि त्यहाँनिर हामी 12-13 जना थियौँ क्या आइसियुमा। अनि त्यसपछि मलाई त्यहाँ सिस्टरहरूले सोध्नुहुन्थ्यो, मोहन दाई तपाईँलाई थाहा छ यहाँनिर तपाईँहरूसँगै भएको साथीहरू मरेर गए, सफल सक्सेस हुनुभयो होइन, तपाईँको उपचार तपाईँलाई हामीले सोचेको थिएन, माया मारेको मान्छे हो तपाईँ पनि भनेर सोध्दै थियो। मलाई चाहिँ केही पनि थाहा छैन, जुन मसँग बसिरहेको 12-13 जना मान्छे मध्येमा अनि बाँच्न सफल भएको म मात्रै। अनि तपाईँहरूलाई थाहा छ कि छैन, एउटा आफूले गरेको काममा त्यो डक्टरहरूको सक्सेस हुँदा हुँदा यति धेरै खुसी थियो होइन। अनि हाम्रो परिवार आफन्त सबैजना धेरै खुसी हुनुहुन्थ्यो। अनि त्यो देखेर मलाई अचम्म लाग्यो। अनि अर्को कुरा के भने मलाई यिनीहरूले यहाँ ल्याएर बचाइदिएछ क्या, अब म फेरि म त मर्नुपर्छ भन्ने लागिरहेको थियो नि त मलाई, म अब यहाँबाट फेरि ठिक भएर मलाई लान्छ, त्यसपछि म अब यहाँबाट जान्छु भनेर चाहिँ मैले सोचिरहेको थिएँ, मेरो दिमागमा त्यही आइरहेको थियो। अनि यहाँनिर मेरो इन्सपिरेसन पात्र हुनुहुन्छ डक्टर अभिमन्यु, अनि मेरो दादा, धेरैजना हुनुहुन्छ। अनि नम्बर वानमा इन्सपिरेसन पात्र चाहिँ डक्टर अभिमन्यु हुनुहुन्छ। उहाँलाई यहाँनिर भेट्न मन पनि लागिरहेछ मलाई। उहाँलाई मैले फोन गरेको थिएँ, उठाउनु भएन। उहाँले यति मिठो बोल्नुभयो होइन, यति त्यो उहाँले यति मोटिभेट गर्नुभयो होइन, यो संसारमा यस्तो खालको मान्छे पनि हुँदो रहेछ होइन, जसले चाहिँ धेरै पोजिटिभ बनाइदियो क्या, धेरै पोजिटिभ बनाइदियो। धेरै खुसी छु। अब यहाँनिर हामीले ओपिडीमा गएर हाम्रो फलोअपमा बोलाउनु भएको, अब यो टाइम साइम मिल्यो कि मिलेन थाहा छैन, म आएको छु होइन, फोन गर्दा यहाँ उठेन। अब हामी भित्र प्रवेश गर्नुपर्ने हुन्छ। अब को कसलाई भेट हुन्छ त्यो थाहा छैन होइन, तर इन्सपिरेसन पात्र डाक्टर अभिमन्युलाई चाहिँ धेरै भित्रदेखि भेट्न मन छ। अब किप वाचिङ है।
अनि यो वीर हस्पिटलमा चाहिँ हामी किन आएको भन्नुहुन्छ भने अनि यो फलोअपमा चाहिँ मेरो ब्लड चेक गर्नुपर्ने छ। ब्लडमा चाहिँ विषादीको मात्रा कति छ त्यो चेक गर्न आउनुपर्ने छ। अनि यहाँनिर कहाँनिर हो क्या मलाई कतै अत्तोपत्तो थाहा छैन, अब यहाँनिर अब हामीले सोध्नुपर्ने हुन्छ। अनि यो मेरो उपचारको लागि चाहिँ यहाँनिर यति घुम्यो होइन। अब यहाँनिर अस्ति हुँदी झन् त्यो म बिरामी भएको ल्याएर कति घुमाएँ के के गरेँ होला, यति दुःख हुँदो रहेछ, कहाँनिर हो पत्तै नहुँदो रहेछ क्या। अनि धेरैजनालाई सोद्धा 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 अनि यहाँनिर बल्ल बल्ल लोकेसन बताइदिएको छ। अब हामी त्यहाँ जानुपर्ने हुन्छ। हामी चाहिँ हस्पिटलमा घुम्दा घुम्दै होइन अब भोक लागिसकेको छ। लगभग लगभग झन्डै हामी कति 10-11 बजी आइपुगेको हो क्या र, 11 बजी आइपुगेको मान्छे अहिले यहाँ 2:30 भइसकेको छ। यति टाइम चाहिँ हामी हस्पिटलमै घुमेर बस्यौँ। अब चाहिँ भोक लागेको छ अनि मामा भान्जा गएर अब खाजा खाने। अनि अर्को कुरा के भने यो जम्मै हातहरू होइन, यो के भन्छ कुइनादेखि तल चाहिँ जम्मै घोचेर दुखेको छ क्या, काहीँ छुनु हुँदैन, हात पनि चलाउनु हुँदैन। अनि अब चाहिँ आज लास्ट घोचाइ हो होइन। अब यो घोचाउने रहर गरेपछि यस्तै हुन्छ साथीहरू होइन। यहीँ वीर हस्पिटलको क्यान्टिनमा चाहिँ हामी मामा भान्जाले होइन, हामी मामा भान्जा नै फेरि मोमो लभर रहेछौँ। अनि मोमो खाइयो। अब यहाँबाट निस्किने कुरो भयो होइन, अब यहाँबाट निस्किनु पर्ने हुन्छ। अनि यहाँ जो सबैलाई भेटियो भनौँ न, यो वीर हस्पिटलमा सबैलाई डक्टरदेखि लिएर अनि आफ्नो चेक जाँचहरू सबै गरेर अब हामी फर्किने तयारीमा छौँ होइन। अनि त्यहाँनिर अलिकति थोरै सेन्टी बनाइदियो भनौँ न, थोरै सेन्टी भयो। अनि त्यहाँ मैले अस्तिको हाम्रो उपचार गराउँदाखेरिको चिनेको सिस्टरहरूलाई नि भेट्ने मौका मिल्यो, त्यसबाट उहाँहरूलाई नि भेटेर कुरा गर्दाखेरि अनि त्यत्रो 12-13 जनामा जो चाहिँ बाँच्छु भनेर आएको उनीहरू मरेर गए, जो चाहिँ अब मर्छु भनेको ऊ चाहिँ बाँचेर जानुभयो। तपाईँहरूलाई नयाँ जीवनको शुभकामना भन्दै थियो। अनि आफूलाई पनि धेरै खुसी लागेको छ होइन। अनि यो समयमा चाहिँ अब आफ्नो सानो मिस्टेकले धेरै दुःख, यसलाई त्यो मेरो ठुलो जिन्दगीको मेरो ठुलो मिस्टेक भन्नुपर्छ यसलाई होइन, सानो भन्दा ठुलो मिस्टेक हो। यतिको मिस्टेक त अब यो कुनै मिस्टेक नै हुँदैन। अनि यो मिस्टेकले गर्दाखेरि चाहिँ मैले भन्दा बढी चाहिँ धेरै घर परिवार आफन्त इष्टमित्र साथीभाइ धेरैले पाउनु भएको छ होइन। अब जुन मेरो कारणले गर्दा पाउनुभएको तपाईँहरूले पाउनुभएको जुन दुःख थियो होइन, त्यसलाई चाहिँ अब सबैले सिम्पल रूपमा बिर्सिदिनु होला, आइन्दा त्यस्तो हुनेवाला छैन होइन। अनि जुन सबै कुराहरू चाहिँ अब मेन्टेन गरेर होइन, अब मेरो दैनिकी कामहरूमा म फर्किनुपर्ने हुन्छ। अनि सबैसँग क्षमा चाहँदै आज यस भिडियोबाट बिदा चाहन्छु। नमस्ते, bye bye।
Let's celebrate like the new year. Dance like you know what you're doing. Move till you lose